उनी बेलुका हिँडिन्, कोही केटालाई भेट्न गइन्, साग किन्ने बाहनामा, साग किन्न गएको होइन, साग किन्ने बाहनामा मात्र एउटा प्रेम सम्बन्ध कहाँनिर गाँसिन्छ आजभोलि भने एउटा सेक्सुअल पोइन्टमा मात्र त्यो चिज प्राप्त गर्नको लागि, स्वार्थको लागि प्रेम, त्यो प्रेमको एउटा स्प्राइटको बोतल भेटिनु अथवा त्यो धानमा हाल्ने औषधि भेटिनु होइन, यो हेर्दाखेरि अब यसमा दुवै पाटो हेर्छु है म।
हो। ए, साकिन गएको होइन उनी। ए स्वार्थको लागि प्रेम हुन्छ बढी अहिले।
अथवा कसैले हत्या गरेर, यो त भोलि आइहाल्छ कुरा होइन, कसैले हत्या गरेर त्यो एउटा चाहिँ एभिडेन्सको लागि चाहिँ उसैले आफूले यो अपहरण गरेको कुरालाई चाहिँ उनले ढाँटेन किन भनेर भन्दाखेरि त्यो कुरालाई जोड्दै ल्याउँदाखेरि चाहिँ उनले सुसाइड गरेको देखिन्छ फेरि होइन। अब म भनिदिन्छु है, यो केसमा के भन्नु चाहिँ मेरो आजभोलि एकजना केटीको चाहिँ बिहे हुने बेलासम्म तपाईँको 15वटा चाहिँ बोयफ्रेन्ड भइसकेको हुन्छ।
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ हरि उदासी सर, जो चलचित्र निर्देशक पनि हुनुहुन्छ, त्यसै गरी सामाजिक विकृति र विसङ्गतिको खरो चिरफार पनि गर्दै आउनु भएको छ। र आज चाहिँ हामी चितवन काण्डको विषयमा विशेष कुराकानी गर्दैछौँ। यो विषयमा हरि सरले कसरी लिनु भएको छ? हरि सर, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
हजुर, सबिता भण्डारीले न्याय पाउने अथवा नपाउने अथवा एक ढङ्गले अनुसन्धान अगाडि बढिरहँदा अर्को सुजिता भण्डारीको केसले अहिले चर्चा चुलिएको छ सर।
चर्चा हुँदा नै साह्रै दुःख लाग्यो, किनभनेदेखि हरेक घटना चितवनमा किन केन्द्रित हुन्छ भने पनि मलाई एउटा कौतूहल लागिरहेछ, अनौठो लागिरहेछ।
हजुर।
तपाईँले भने जस्तै सबिता भण्डारी केसले न्याय नपाउँदै त्यो चाहिँ वारपार नहुँदै फेरि जुन यो चाहिँ सुजिता भण्डारीको जुन केस आइरहेको छ यसमा साह्रै दुःख लागेको छ। अब एकदम प्रश्न भन्नुपर्दाखेरि यो सरस्वती चाहिँ पृष्ठभूमि हेर्दाखेरि कतिपय घटना
योभन्दा जस्तो अलिकति हरि सरलाई यहाँ रोकेँ, योभन्दा अगाडि चाहिँ अपहरण पछि हत्या भएको भन्ने आशंका गरिएको थियो, तर अहिले पछिल्लो अपडेट अनुसार यो आत्महत्या हो कि अथवा के हो भन्ने कुरा अलिकति अन्यल छ। हरि सरले चाहिँ अहिलेसम्मको जानकारी अनुसार के थाहा पाउनु भएको छ अथवा के लाग्छ यहाँलाई चाहिँ?
अब यस्तो हेर्नुहोस् है, जस्तो अब उहाँ बेलुका साग किन्ने भनेर घरबाट निस्किनु भयो, फर्किनु भएन, 9-10 बज्दा पनि फर्किनु भएन।
हजुर हजुर
परिवारमा कौतूहल जाग्यो। अब एउटा छोरी मान्छे 9-10 बजीसम्म आउँदाखेरि अलिकति दुःख लाग्छ, के हो कसो हो, न केही भयो कि समय यस्तो छ भनेर यावत कुराहरू आइरहे होइन, साथी कहाँ गएर बसी कि क्या भन्ने खालको पनि भयो।
हजुर।
र फेरि भोलिपल्ट बिहान बेडमा भेटिनु, ओछ्यानमा भेटिनु पनि अनौठो रह्यो। अथवा त्यो बिचमा रातमा
त्यो बिचमा रातमा कहाँ गएको रहेछ भन्ने पनि परिवारले राम्रोसँग जानकारी पाएन।
परिवारले जानकारी पाएन, त्यो बिचमा रातमा कहाँ गइन् भन्ने खालको कुरो कौतूहलको विषय रह्यो। फेरि त्यो चाहिँ बुझ्न नपाउँदै फेरि उनी गायब भइन्
केही समयपछि गायब भइन् फेरि।
र गायब भइसके पछाडि चाहिँ ती कुरा चाहिँ कहाँ गइन् के गइन् भन्दा पनि एकैचोटि के आयो, अपहरण, मलाई अपहरण गर्दैछन् भन्ने खालको कुरो आयो होइन।
दिदीसँग संवाद सुरु भयो।
दिदीसँग संवाद हुँदाखेरि अपहरणमा चाहिँ म परेँ भनेर खालको चाहिँ कुरो आयो होइन। त्यसपछि त्यो भन्न नपाउँदै फोन काटेको समथिङ के भनेको छ अथवा त्यो भयो भनौँ न होइन, त्यो कुराहरू बिचमै रह्यो। र पछि एक्कासी चाहिँ अब अहिले लास जुन भेटियो, जुन लास भेटिएपछि त्यो लासको चाहिँ एउटा के औषधि के
त्यो धानको लागि प्रयोग गरिने केमिकल औषधि, स्प्राइटको बोतल पनि भेटेको छ।
धान त्यो र अनि अर्को एउटा बोतल भेटिएको छ, स्प्राइटको बोतल भेटिएको छ। अब यो जुन अन्तिममा चाहिँ एउटा के निस्क्यो भनेदेखि जस्तो एउटा स्प्राइटको बोतल भेटिनु अथवा त्यो धानमा हाल्ने औषधि भेटिनु होइन, यो हेर्दाखेरि अब यसमा दुवै पाटो हेर्छु है म। अथवा कसैले हत्या गरेर, यो त भोलि आइहाल्छ कुरा होइन, कसैले हत्या गरेर त्यो एउटा चाहिँ एभिडेन्सको लागि चाहिँ उसैले आफूले सुसाइड गरेको हो है, यो त उसले सुसाइड गरी भन्नको लागि चाहिँ कसैले चाहिँ अब चाहिँ एउटा त्यो त गर्दैन त, हत्या गर्ने चाहिँ यो हत्या छ आइडिया विभिन्न चाहिँ हत्याले त विभिन्न आइडिया हुन्छ।
ए त्यसरी राखिदिया पनि हुनसक्छ हो, विभिन्न आइडिया ला हुन्छ।
त्यो एउटा स्प्राइटको बोतल त्यहाँ राखिदिनु अथवा चाहिँ त्यो चाहिँ एउटा मेटासिल त्यहाँ राखिदिनु होइन, त्यसले गर्दाखेरि चाहिँ यो आफैले चाहिँ सुसाइड गरी भन्नको लागि एभिडेन्स त्यो हत्याराले एउटा एभिडेन्स छाडेको पनि हुनसक्छ एउटा पाटो होइन।
हो
अर्को पाटो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यिनले जुन चाहिँ एउटा जुन तपाईँ ट्रेस गर्दाखेरि चाहिँ एउटा मोबाइलको नक्सा चाहिँ वरिपरि नै भेटेको छ नि, त्यो कुराले यिनले ढाँटिरहेकी छन्, ढाँटेको देखिन्छ।
ए भने अपहरण भएको भन्ने कुरा पनि ढाँटेको जस्तो देखियो।
अब अपहरण भएको कुरा ढाँटेको देखिन्छ, अपहरण भएको कुरा चाहिँ किन ढाँटिन्?
जस्तो सौरा जाने भनेको तर त्यतै वरपर रहेको कुराहरू छ, पूर्वतिर भनेको त्यहाँ नगएको जस्तो देखिएको छ।
हो, अनि अपहरण गर्दा चाहिँ अनि त्यही त, अनि यो अपहरण गरेको कुरालाई चाहिँ उनले ढाँटेन् किन भनेर भन्दाखेरि त्यो कुरालाई जोड्दै ल्याउँदाखेरि चाहिँ उनले सुसाइड गरेको देखिन्छ फेरि होइन। अब म भनिदिन्छु है, यो केसमा के भन्नु चाहिँ मेरो चाहिँ एनालाइसिसमा
जस्तो मोबाइलको त्यो फोन रेकर्ड हेर्दा पनि उहाँ चाहिँ एकजना युवकसँग।
त्यो म भन्दै थिएँ, यो म त भन्दै थिएँ, तपाईँले कुरा उठाउनु भयो।
हजुर हजुर हुन्छ
जस्तो यो के देखिन्छ भने आजभोलि अधिकांश घटनाहरू के गरी घट्ने गर्छन् भनेदेखि यसलाई अन्यथा नलिनु है, अन्यथा आम दर्शकले पनि नलिनु, तपाईँले पनि नलिनु।
हजुर हजुर।
आजभोलि एकजना केटीको चाहिँ बिहे हुने बेलासम्म तपाईँको 15वटा चाहिँ बोयफ्रेन्ड भइसकेको हुन्छ।
एकदम।
त्योभन्दा त आम महिलामाथि चरित्रमा दाग लाए जस्तो हुँदैन?
सुन्नुहोस् होइन, म सबै केटामा पनि आउँछु, सुन्नुहोस् न होइन, केटामा पनि आउँछु म होइन, म अनि केटामा पनि उसले बिहा गर्नुभन्दा अगाडि 20वटा गर्लफ्रेन्ड, म 5वटा बढाइदिएँ है, 15 भने 20वटा भने होइन, अनि 5वटा चाहिँ गर्लफ्रेन्ड भइसकेको हुन्छ होइन।
तपाईँलाई गाली गर्ला नि हरि सर।
भनेपछि अनि यी बिचमा चाहिँ विभिन्न क्रियाकलापहरू चलिरहेका हुन्छन् कि केटा र केटी बिचको, किनभने यो आला काँचो बेलामा है, यो चाहिँ अल्लारे बेलामा केटीका पनि गर्लफ्रेन्ड हुन्छ नि, केटा पनि के चाहिँ केटीको पनि बोयफ्रेन्ड हुन्छ, केटाको पनि गर्लफ्रेन्ड हुन्छ, यावत कुरा हुन्छ, अफेयर चलिरहेको हुन्छ।
हो। हो।
त्यस कारणले यो यसमा पनि प्रवृत्ति हेर्दाखेरि उनको कोही पुरुषसँग अफेयर चलेको देखिन्छ, अफेयर चलेको देखिन्छ।
हो।
अफेयर चलिरहेपछि चाहिँ कस्तो हुन्छ भनेदेखि अब केटाले त बोयफ्रेन्ड मतलब गर्लफ्रेन्ड चेन्ज गर्छ, गर्लफ्रेन्ड चेन्ज गरेपछि उसँग वाक्क हुन्छ, अब कसरी चाहिँ ऊ चाहिँ सर्ट आउट हुने त, कसरी चाहिँ स्याडोमा चाहिँ ऊ चाहिँ छिर्ने त, सर्ट आउट उसँग सर्ट आउट हुनु छ।
भनेको केटाले यो सुजितालाई चाहिँ धोका दिन खोजेको जस्तो देखिएको थियो यो बिचमा।
देखिन्छ जस्तो सर्ट आउट हुनु खोज्छ। सर्ट आउट हुने क्रममा चाहिँ जहाँसम्म लाग्छ त्यो त भोलिको कुरो अझ बताउँछ। उनी बेलुका हिँडिन्, कोही केटालाई भेट्न गइन्, साकिनी बाहना, साकिन गएको होइन, साकिनी बाहनामा कोही केटा भेट्न गइन्, त्यहाँ उनीहरू बिचको डिस्कस चल्यो, डिस्कस चलिसके पछाडि त्यो डिस्कसले एउटा पूर्ण रूप पाएन, उनी घर फर्केर आइन्, सुतिन् र यो धङधङ्गी अझै मेटिएन, निष्कर्षमा पुगेन।
हो। ए साकिन गएको होइन ऊ। हजुर। हो। ए भनेपछि उनीहरू विवाद एकदमै वाद विवाद सिर्जना भयो।
त्यो निष्कर्षमा वाद विवाद, चरम वाद विवादमा पुगे होइन। अनि वाद विवाद चलिसकेपछि भोलि अझ निष्कर्ष नभइसकेपछि उनलाई निन्दा चाहिँ अब रातभरिको ऊ भयो, अब अथवा कति बेला आइन् त्यो पनि थाहा भएन होइन।
हो।
त्यसपछि गएर उनी फेरि भोलिपल्ट गइन्। अब वाद विवादमा मलाई अपहरण भनेको चाहिँ कहाँनिर जस्तो मलाई लाग्छ भनेदेखि अथवा कसैको बाइकमा
होइन, उनले चाहिँ दिदीसँग कुरा गर्दा चाहिँ दुईजना महिला र एकजना पुरुष भएर मलाई ट्याक्सीमा हालेर जबरजस्ती हालेर लगियो, कता हो सौरा जाने भन्दा मलाई थाहा छैन भनेपछि उनीहरूले नै तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त भनेर जबरजस्ती उनलाई चाहिँ समाएर ट्याक्सीभित्र हालेर लगिएको भन्ने कुरा उहाँले गर्नुभएको छ कि।
होइन यो चाहिँ अब यो कुरामा पनि फेरि म दुईटै पोइन्ट चाहिँ पाटोबाट हेरिदिन्छु म। जस्तो त्यो केटाले जो चाहिँ वाद विवाद परेको थियो त्यो केटाले बाइकमा हालेर लाँदै गर्दाखेरि उनले म्यासेज गरेको हुनसक्छ।
ए भनेपछि त्यो ट्याक्सी चाहिँ फेक हो।
सुन्नुहोस्, म त्यो पनि आउँछु, हुनसक्छ। अथवा त्यही केटाले सुनेज ढङ्गले चाहिँ कोही जस्तो त्यो ट्याक्सीमा पनि हालेको हुनसक्छ है। फेरि ट्याक्सीमा पनि सुनेजु ढङ्गले के सुनेजु ढङ्गले ट्याक्सीमा हाल्यो, ट्याक्सीपछि मोबाइल अफ हो, कता गयो के गर्यो चाहिँ थाहा भएन। तर मोबाइलको जुन ट्रेसले गर्दाखेरि वरिपरि जुन देखाएको हिसाबले त्यो ट्याक्सी पनि होइन कि जस्तो लाग्छ होइन। तर्क विभिन्न विभिन्न चाहिँ तर्क हुन्छ है।
हो।
अनि त्यो जब चरम सीमामा पुगिसके पछाडि अब उनी कि आत्महत्या हुनु पर्यो कि हत्या हुनु पर्यो, दुईवटा पोइन्ट भएपछि मान्छेको
होइन, यो त सबैले भन्ला हरि सर, तर तपाईँलाई चाहिँ बढी चाहिँ के लाग्छ, यो हत्या हो कि आत्महत्या होला भन्नु न?
सुन्नुहोस् न, म दुइटैलाई तर्कलाई जोडेर अनि एउटा भन्छु कि म होइन।
ए ल।
जस्तो अनि तपाईँको चाहिँ यो जुन प्रवृत्ति हेर्दाखेरि जस्तो अब चाहिँ चरम सीमामा गइसकेपछि जब मान्छेको मृत्यु भइसके पछाडि मात्र दुईवटा कारण त हुन्छ नि, एउटा आफै मर्नु, एउटा कसैले हत्या गरिदिनु, त्यो दुईवटा कारण बाहेक अरू त केही पनि हुँदैन नि त होइन।
हो। हो। हो हो।
त्यो हेर्दाखेरि जस्तो अब त्यहाँनिर मैले अहिले सुरुमा एउटा पोइन्ट चाहिँ के गरेँ भनेदेखि त्यो हत्या गरेर त्यो चाहिँ तपाईँको त्यो चाहिँ मेटासिल र त्यो स्प्राइटको बोतल पनि त्यहाँ राखिदिएको हुनसक्छ एभिडेन्स। ल यो आफै सुसाइड गरेर मरी भन्नको लागि एभिडेन्स देखाउनको लागि कसै चलाकी अपना
चलाखी अपनाएको हुनसक्छ हत्याराले, मानव हत्या गरिएको हो भने।
हत्याराले चलाकी अपनाएको हुनसक्छ होइन। भनेपछि अनि अर्को चाहिँ जस्तो त्यहाँनिर पुगेर जुन उनले चाहिँ अब खप्नै नसकेपछि अन्तिममा हुन्छ नि मान्छेले आफूले मन पराएको मान्छे, आफूले चाहेको मान्छे त्यस्तो धोकेबाज भइसके पछाडि के छ त जिन्दगी भनेर आफैले सुसाइड गरेको पनि औषधि खाएको हुनसक्छ होइन।
ए धानको किरा मार्ने औषधि र स्प्राइटसँगै मिसाएर खाएको हुनसक्छ कि।
तर मलाई के लाग्छ भन्दाखेरि त्यो हत्याराले चलाकी गरेर, अब म यता फर्केर आएँ फेरि, त्यो हत्याराले चलाकी गरेर हत्या गरेर त्यो मेटासिल
त्यो हत्यारा भन्नाले के त्यो तपाईँले प्रेमीतिर सङ्केत गर्नु?
प्रेमी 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 होइन, त्यो जुन हत्यारा जुन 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 युवक हुनुपर्छ होइन, त्यो युवक पक्कै भेटिहालिन्छ। अनि त्यो युवकले हत्या गरेर तपाईँको त्यहाँनिर स्प्राइटको बोतल र चाहिँ त्यो मेटासिलको त्यहाँ चाहिँ त्यो चाहिँ राखिदिएको हुनसक्छ जस्तो मलाई लाग्छ।
तपाईँले चाहिँ अलिकति यो भन्नाले तौलोमा जोख्दाखेरि, तराजुमा जोख्दाखेरि हत्या अथवा आत्महत्या कुन बढी अलिकति पल्ला भारी भएको लाग्छ तपाईँलाई?
आजभोलि धेरै जस्तो हत्या चलिरहेका छन्, हत्या गर्ने चाहिँ भएको छ। जस्तो एकदम आवेशमा आउने, त्यसको रिजन पछि के हुन्छ, म जेल जानुपर्छ अथवा मेरो जीवन कुहिन्छ भन्ने खालको कुरो, त्यो खालको कुरो हुँदैन। आवेशमा आएर हत्या गर्ने, क्षणिक आवेशमा गएर हत्यामा केन्द्रित रहन्छ, बढी हत्यामा केन्द्रित रहेको छ यो चाहिँ मेरो प्रेमबाट हत्या भएको।
क्षणिक आवेशमा आएर यो पनि हत्या नै बढी सम्भावना हो भनेपछि प्रेमीबाटै हत्या भयो होला।
त्यस कारणले जस्तो होइन, कारण त यस्तो हुन्छ, जस्तो त मैले भनिहालेँ, जस्तो त्यो अहिले सर्ट आउट हुनलाई होइन, सर्ट आउट हुनु फेरि अनि जस्तो होइन, जस्तो आजभोलि मैले भनिहालेँ नि के तपाईँ हामी पनि केटा नै हौँ कि होइन, केटा नै हौँ होइन।
कारण के त? भन्नाले उसको बानी फेरिरहने अनि यसबाट नै वाक्कदिक्क भएपछि अर्को हजुर हो।
जस्तो स्थिर चाहिँ एउटा दिगो प्रेम सम्बन्ध रहँदैन आजभोलि।
होइन? मात्र एउटा प्रेम सम्बन्ध कहाँनिर गाँसिन्छ आजभोलि भने एउटा सेक्सुअल पोइन्टमा मात्र त्यो चिज प्राप्त गर्नको लागि, स्वार्थको लागि प्रेमको नाटक रहन्छ, होइन?
ए स्वार्थको लागि प्रेम हुन्छ बढी अहिले।
यो चाहिँ तपाईँ चाहिँ जेसुकै भन्नुहोस्, केटामा पनि यही र केटीमा पनि आजभोलि यही रहेको, बाइपास गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ सर्ट आउट गरिदिने, पछि चाहिँ केही समयको लागि स्वार्थ लुट्यो, त्यसपछि सर्ट आउट गर्ने त्यसलाई, यो चलन ज्यादा चलेको छ। अब त्यो त्यत्तिकै त हुँदैन, जस्तो त्यो अथवा एकजनाले त गहिरो प्रेम गरेको हुन्छ नि, होइन?
हो,
एकजनाले त गहिरो प्रेम हुन्छ नि, अथवा म एउटा केटाले पनि गहिरो प्रेम गरेको छ कोही अर्को केटासँग आएपछि अब त्यसको रिभेन्स भनेको मार्नु हो, हत्या नै हो।
हत्या नै हो।
केटीले पनि आफूले चाहेको केटाले सर्ट आउट हुनु खोज्छ अथवा ऊ चाहिँ आफूबाट चाहिँ टाढो हुनु खोजेपछि त्यसको चाहिँ भनेको चाहिँ अब मर्नु। केटी बिचरा, केटीहरू त बिचरा अझ चाहिँ आत्महत्या गर्छन्, हत्या गर्न सक्दैनन् केटीहरूले, होइन?
हो, उनीहरू चाहिँ बढी शिकार हुन्छ।
केटी मान्छेहरू चाहिँ कोमल हुन्छन्, त्यति त्यो ढङ्गले पनि उनीहरूले चाहिँ हत्यासम्म उनीहरू चाहिँ पुग्न सक्दैनन्। भनेपछि केटा मान्छे क्रूर हुन्छ, निर्दयी हुन्छ, पापी हुन्छ, होइन? त्यस कारणले त्यो हत्यामा चाहिँ मेरो चाहिँ यो घटनामा चाहिँ केन्द्रित चाहिँ हत्या जस्तो मलाई हत्या बढी लाग्छ।
हत्या बढी लाग्छ होइन? भनेपछि मूल जड चाहिँ के भन्न सकिन्छ Prem sir, sorry Hari sir, अहिलेको केटाकेटीहरू चाहिँ ख्याल ख्यालमै माया प्रेममा बस्ने, त्यसपछि यस्ता समस्या आउने भन्ने कि अथवा अरू केही कारण हुनसक्छ यस्ता घटना घट?
होइन, यो त मैले पटक पटक भन्दै आएको, भन्दाखेरि मलाई गालीका प्रसादहरू आउँछन्, कुरै बुझ्दैनन्, सबैलाई मुछेर भन्यो हरिदासीले चाहिँ एउटा अपमान गर्यो भनेपछि मैले कहीँ इन्टरभ्यू गर्दा पनि मलाई त्यो कमेन्टहरू हेरेको थिएँ मैले, हरि त नारी विरोधी हुन् नि त, यिनले कसरी चाहिँ नारीको सपोर्ट गर्छन् भनेर खालको कुरा पनि आउँछ। त्यो होइन, मैले नारी विरोधी, मैले चाहिँ एउटा घटना मात्र बोल्दिनँ कि समष्टिमा आम सबैलाई हेरेर सोचेर बुझेर मात्रै मैले बोल्ने गर्छु कि यी कुराहरू। समष्टिमा बोल्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरू सचेत रहनुहोस्, घरमा छोराछोरीका चाहिँ आनी बानीहरूलाई बिहे चाहिँ ख्याल गर्नुहोस्, छोराछोरीका आनी बानीहरू चाहिँ तपाईँका छोराछोरी चाहिँ कता गइरहेका छन्, कता मोडिरहेका छन्, यी कुराहरूलाई आनी बानीमा लगाउनुहोस्। अनि तपाईँको जस्तो आजभोलि स्कुल लेभलदेखि नै चाहिँ चरित्रका कुराहरू चाहिँ बिस्तारै चाहिँ झ्याङ्गिँदै गइरहेका हुन्छन्, अब गलत दिशातर्फ मोडिएका हुन्छन् र कलेजमा गएपछि त्यो झन् फर्स्ट आउँछ, पूर्ण रूपमा फर्स्ट आउँछ। त्यस कारणले यी कुराहरूलाई एकदम केयर गर्नुहोस् भन्दाखेरि मलाई नराम्रा गालीका प्रसाद आउँछन्। यो कुरा त वास्तवमा एउटा शिक्षामूलक कुरा हो नि, त्यस कारणले
भनेपछि प्यारेन्ट्सले पनि केटाकेटीको उचित हेरचाह गर्न सकेन, अथवा अर्को कुरा केटाकेटी आफै पनि सचेत हुँदैन, राम्रोसँग बुझ्दैनन्।
हजुर। अब तपाईँ यही पनि क्वेसन गर्नुहोस् न, तपाईँको एउटा जस्तो बाउले गार्जेनले जस्तो यहाँ त्यो सुजिता भण्डारी चाहिँ रातभरि हराइन्, राइट, बेडमा भेटिन्, राइट, अब त्यहाँनिर क्रस क्वेसन गरिदिनुहोस् न, अथवा त्यो घरका गार्जेनले हिजो राति के भएको थियो, कहाँ गइस् त, साग किनेका मान्छे हराइस्, त्यस बेला चाहिँ आइनस्,
हो, ए बिहान बिहान त्यो सुतिरहेको भयो भने उठाएर सोध्न सक्थ्यो नि त चरित्रमाथि, अथवा चरित्रभन्दा पनि सोधपुछ त सोधपुछ गर्न सक्थ्यो नि।
उठाएर सोध्नुपर्छ। चरित्र होइन, मैले चरित्र भन्न खोजेँ, इन्भेस्टिगेसन सोधपुछ, इन्भेस्टिगेसन भनेपछि कम्तीमा त्यो कुरा त आज थाहा हुन्थ्यो नि त,
त्यसै गरी अपहरण होइन भन्ने आधार चाहिँ जस्तो फिरौतीको लागि फोन पनि आएन भन्ने कुरा छ, भने चाहिँ अपहरण होइन होइन सर?
होइन? यो अपहरण होइन, अपहरण होइन, होइन?
अन्य के के आधार हुन सक्छ अपहरण होइन भन्नलाई?
जस्तो तपाईँ, जस्तो मैले होइन, मैले यो कुरा बोल्दै थिएँ, तपाईँले मलाई क्रस गर्नुभयो। जस्तो भोलिपल्ट बिहानै चाहिँ जो बेडमा भेटिसके पछाडि हिजो राति कहाँ गएको, अझ छोरी मान्छे हो नि त, होइन?
हो,
छोरी मान्छे त हराउँदा शङ्का हुन्छ, छोरा मान्छे जस्तो होइन। हिजो राति कहाँ गएको थियो, साग किन्ने बाहनामा कहाँ गयो, के गर्यो, कसो गर्यो र कति बेला आयो, कति बेला सुत्यो भनेपछि त्यो कुराहरू त खोतलास हुन्थ्यो नि त। खोतलास भएर केही न केही पोइन्ट सोध्नु पर्थ्यो, होइन?
परिवारले सोध्नु पर्थ्यो नि त,
जस्तो यस अर्थले पनि मैले होइन रोकिन्थ्यो कि, अथवा त्यो घटनासम्म अहिले जुन चाहिँ घटना जुन घटिसके पछाडि त्यसको आधार चाहिँ हामी चाहिँ त्यसलाई पछ्याउन म्याप एउटा तय हुन्थ्यो कि, एउटा नक्सा त तय हुन्थ्यो नि त, त्यहाँसम्म पुग्नको लागि हामीलाई चाहिँ सजिलो हुन्थ्यो, होइन?
त्यो सोधिएको भए यो घटना रोकिन्थ्यो कि? हो हो
त्यस कारणले यो प्रश्न किन सोधिएन? त्यस कारणले प्रत्येक आमा बाउले आफ्नो छोराछोरीमाथि त्यो गार्जेनले एउटा एकदम रेखदेख गर्नुपर्ने कुरा र त्यो इन्भेस्टिगेसन गर्नुपर्ने कुरा। कतिपयले भन्छन् ए अब त छोरा छोरी बढिहाल्यो, छोरा बढिहाल्यो, हामीले उनीहरू आफ्नो बाटोमा लाग्छन्, हामीले सोध्न जरुरी छैन भनेर भन्छन् नि त, तर त्यो कुरो गलत हो, होइन? त्यस कारणले यी कुराहरू बाबुआमाले पनि एक भयङ्कर ख्याल गर्नुपर्ने कुराहरू, सोच्नुपर्ने कुराहरू, विचार गर्नुपर्ने कुराहरू, होइन?
छोराछोरीलाई एकदमै कडा निगरानीमा राख्नु पर्यो।
निगरानी किन अल्लारे समय अथवा अझ विशेष गरी टिन एजमा त झन् यस्ता किसिमका घटनाहरू घट्छन्। अल्लारे मायाप्रति, अल्लारे चाहिँ उठबस, अल्लारे हिँडाइ, अल्लारे भोगाइ, अथवा अहिलेको समय भनेको एकदम सचेत र सजग हुनुपर्ने यहाँ त।
हस्, अब हामी एकदमै अन्त्यमा आइसकेका छौँ हरि सर। भनेपछि तपाईँको यो हाम्रो छलफलको निष्कर्ष भनेको चाहिँ अब प्रेमीमाथि औँला ठड्याउने अवस्था आयो होइन त, प्रेमीको बारेमा राम्रोसँग अनुसन्धान हुन जरुरी छ।
त्यो जस्तो भोलि औँला अवस्था आयो, भोलि अब भोलि हुनु पऱ्यो, हुनु जरुरी। जस्तो तपाईँको अब त्यो भोलि मोबाइलमा कसलाई कन्ट्याक्ट गर्दै गएकी थिए अथवा कसले कन्ट्याक्ट गरेको थियो, ती कुरा पनि आइहाल्छ, आउँछ, हेर्नुहोस्।
अथवा पोस्टमार्टम पछि पनि विस्तृत आउला होइन?
आउँछ। जस्तो यो पोस्टमार्टम रिपोर्ट पछाडि चाहिँ सबै कुराहरू आउँछ, उसको हत्या थियो कि आत्महत्या थियो, अझ यहाँ क्लियर हुन्छ, अझ हामीलाई बोल्न सजिलो हुन्छ। त्यति बेला हामीले यो घटना उठाएका छौँ र अब जहाँसम्म लाग्छ अथवा हत्या नै भए पनि आत्महत्या भए पनि एउटा दोषी त छ पर्दा पछाडि, एउटा दोषी छ है।
अब एकदमै अन्त्यमा चाहिँ तपाईँलाई के क्वेसन गर्न चाह्यो भने जस्तो अभियन्ताहरू बाहिर बोल्ने तर सम्बन्धित ठाउँमा कहिले पुग्दैन भनेर पनि आलोचना हुने गरेको छ।
हजुर हजुर,
हरि सर चाहिँ भोलि यसमा चित्तबुद्धो अनुसन्धान आएन र परिवारले एक ढङ्गको भन्नाले अरूबाट साथ चाह्यो भने तपाईँहरू जस्ता अभियन्ता घटनास्थलमा पुगेर न्यायको आवाज बोल्ने चाहने कि नचाहने?
सुन्नुहोस् न, अब होइन, एउटा कुरा तपाईँलाई एउटा कुरा म सरी भन्नु छु, म अभियन्ता होइन भनेर भनिरहेको छु है। म अभियन्ता होइन, एउटा होइन, म विश्लेषक हुँ, एउटा सचेत नागरिक हुँ, सचेत नागरिक र मैले समाजमा भएका कुराहरू विकृति विषयमा चिर्दै आएको छु र अन्याय पीडित परिवारको मैले सुन्नुहोस् न, अन्याय परेकोलाई मैले न्याय दिने काम चाहिँ गरिरहेको छु होइन।
ए ल अभियन्ता नै होइन, ल विश्लेषक, हजुर हजुर। पीडित परिवारको पक्षमा तपाईँ हजुर
त्यो न्याय दिन पर्छ पछिल्लो समयमा, किन भने भन्नु होला फेरि।
न्याय दिन पर्छ र त्यसको लागि चितवनै जानुपर्छ भने रेडी हुनुहुन्छ तपाईँ?
रेडी छु म होइन। जस्तो कतिपय घटनामा टाढा त म जान सक्दिनँ, जस्तो रुकुमको घटनाहरूमा म धेरै टाढा थियो होइन, त्यहाँ मलाई फेरि चाहिँ एकदम चाहिँ त्यहाँ चाहिँ एउटा थ्रेटन पनि आएको थियो मलाई, तपाईँहरूलाई पनि थाहा छ सबैको होइन, टाढा पनि भयो।
हो।
त्यस कारणले नजिक यो नजिक आसपासमा म चितवन जानुपर्ने काम पनि छ होइन, सम्भवतः म चितवन जान्छु नै, गयो भने तपाईँहरू साथमा भइहाल्नुहुन्छ। त्यस कारणले हामी यो यदि पीडितले न्याय पाएन, यो कुराहरू गुमनाम हुन थाल्यो अथवा यो कुराहरू चाहिँ एउटा चाहिँ त्यत्तिकै चाहिँ एउटा पर्दा पछाडि जस्ताको तस्तै रहन थाल्यो भनेदेखि चाहिँ म चितवन जान्छु, तपाईँहरूकै साथमा जान्छु। र यो पक्कै पनि यो सुने जुन एउटा भएको छ, यो जुन घटना घटेको छ यसमा रहस्य छ होइन। मैले भने नि, चाहे आत्महत्या होस् चाहे हत्या होस्, यसमा पर्दा पछाडि एउटा कोही लुकेको छ, त्यो लुकेको मान्छेलाई तपाईँ हामी सबै भएर चाहिँ पछार्नुपर्छ, कानुन समक्ष चाहिँ त्यसलाई कटघरामा चाहिँ उभ्याउनुपर्छ।
हस्, धन्यवाद।
हस्, thank you.
भन्दै गर्दा 1 2 3 गरेर यस्ता समस्या समाधान गर्न के हुनु पर्ला, केमा ध्यान दिनु पर्ला?
भन्नुहोस्। अब यो छ तपाईँले भन्दाखेरि फेरि हरि उदासी सरकारलाई गाली गर्यो भन्ने खालको कुरो आइहाल्छ। जस्तो हामी कहाँ सबभन्दा ठुलो कुरो के भएको छ भनेदेखि हामी कहाँ कानुन फितलो, कानुन त छ होइन, कानुनका ठेलीहरू छन्, धाराहरू छन् होइन। अब अझ तपाईँले पनि कानुन पढ्नु भएको छ, मलाई थाहा छ, मैले पनि कानुन पढेको छु।
हो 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 हो।
अब तपाईँहरूलाई प्रश्न थाहा छ नि, कानुनका धाराहरू थाहा छ, नियम थाहा छ, चाहिँ सबै कुराहरू थाहा छ नि। तर थाहा हुँदा हुँदा तपाईँ हामी पनि बुझ पचाउने अवस्था, नसुने जस्तो नदेखे जस्तो गर्नुपर्ने अवस्था छ। किनभनेदेखि त्यो कार्यान्वयन नै भएको छैन होइन, ठेलीमा सीमित छ होइन, खोस्टामा सीमित छ।
कागजै खोस्टामा सीमित छन्।
त्यस कारणले यो कुरा चाहिँ सरकारले चाहिँ कडी कडाउ ढङ्गले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भनेदेखि होइन, अथवा दोषीलाई कडा खालको कारवाही गर्ने हो भनेदेखि होइन, कसले अझैसम्म होइन, म त भन्छु अझ होइन, ज्यान केसमा त म त भन्छु ज्यान केसमा चाहिँ तपाईँको त्यसलाई जेलभित्रै चाहे जोसुकै होस्, चाहे उमेर भएको होस् चाहे उमेर नभएको होस्, त्यसलाई जेलभित्रै सडाएर त्यहीँबाट चाहिँ सरकारले लास उठाएर लानुपर्ने हुन्छ।
कुनै भोलि अपराधी सार्वजनिक भएपछि त्यसलाई हदेसम्म कारवाही गर्यो भने यस्ता घटना नआउन सक्छ अथवा हत्या गर्ने आँट नगर्न सक्छन् मान्छेहरूले।
त्यो भयो भनेदेखि कसैले हिम्मत र आँट गर्दैन। यो चाहिँ सरकारलाई पनि अनुरोध।
भनेपछि 1 2 3 भनेको एक लाइनमै तपाईँले दमदार जवाफ दिनुभयो।
अब के लाग्छ दर्शकले तपाईँको कुरा?
हस्, धन्यवाद sir.
हस्, thank you so much.